Hello everyone, good morning. आज चाहिँ मेरो विक अफ हो। सो विक अफमा चाहिँ म ब्ल्याक टी पिएर चाहिँ स्टार्ट गर्दैछु मेरो डे चाहिँ हैन। अनि आजको वेदर चाहिँ एकदमै ब्युटिफुल छ। कहीँ घुम्ने प्लान गरिरहेको छु। सो त्यही भएर छिटो छिटो काम गर्ने प्लान गर्दैछु म चाहिँ। अब भने चाहिँ म दार्जिलिङ मोड आइसकिसकेँ। अब सुकुना मोड साइड जाँदैछु। अब चाहिँ म रङटङ जाने प्लान गरेकोले गर्दा चाहिँ यो साइड आएको हो। एउटै सुइरो चिया बोटैमा, मन मेरो उरी लाग्यो लाली ओठैमा। Today I'm here at Sipoidhura and this is beautiful tea estate. So I have plucked this one, what this is called as tea leaves, and it's very very beautiful. You can see such a beautiful view from here. It will take 1.5 hours to reach here from Siliguri via Rongtong. It's my sudden trip here, but it's very very beautiful place. I have visited more than twice, but the thing is I haven't been this place before. I went directly upstairs there and but it's a very very beautiful place. अनि सिलगढीको गर्मीलाई सहनु नसकेर थियो होइन। अनि यहाँ चाहिँ एकदम मान्छेहरू आउँछ, यस्तो के आउँछ कि मान्छे, यस्तो मान्छे आउँछ कि अब यहाँ चाहिँ अब मान्छेको चाहिँ एकदमै उयो रहेछ, पुरा उनीहरूको डेस्टिनेसन क्या त अब यो गर्मीमा भाग्ने डेस्टिनेसन हो। अनि हेर्नु आउँछ यसरी नै। सो यहाँ चाहिँ यहाँनिर एकदमै मान्छेहरू आएको छ, यहाँनिर पनि लाइन लागिरहेछ हो। अन्त चाहिँ उनीहरू चाहिँ तल गएको होला सायद शिवखोला, तर हामी चाहिँ जान सक्दैन शिवखोला। यहाँ चाहिँ यस्तो चौताराहरू बनाएको छ नि त हो। अनि यहाँ चाहिँ पुरा मान्छेहरू आएर बस्छ हो। चाहिँ अहिले यहाँनिर डाँडामा बसिरहेको छु, सिपोइधुराको डाँडामा। अनि ब्याकग्राउन्डमा तपाईँले देख्नुहुन्छ एकदमै भ्युज, ब्युटिफुल भ्युज छ। त्यहाँनिर दाजुको सप छ होइन। अहिले एकछिनमा यहाँनिर झालमुरी खाने हो, अहिले चाहिँ खानु मन छैन नि त। अनि यस्तो ब्युटिफुल प्लेस छ, हेर्नुहोस् न। आवाज सुन्नुहुँदैछ? त्यो चाहिँ हो तपाईँको ट्रेनको, टोय ट्रेनको, दार्जिलिङको टोय ट्रेनको हो। झालमुरी खुवाइ हुँदैछ यहाँ सिपाहीधुरामा बसेर हो, रुखको फेदमा बसेर एकदमै डेलिसियस देख्दैछ। चाहिँ झालमुरी चाखदिउँ भनेको पनि कस्तो रहेछ। यम्मी। समयमा त। झालमुरी पनि खाइसकिसकेँ हो। यम्मी। ओ, यहाँको यति ब्युटिफुल भ्यूलाई छोडेर कसरी जानुपर्ने हो, हेर्नुहोस् न।
के गर्नुपर्ने हो। यति ब्युटिफुल मौसम छ है त, हेर्नुहोस् है त। चराचुरुङ्गीको आवाज, हो हल्ला कम्ती होइन। अन्त चाहिँ यहाँबाट स्ट्रेट जानुभयो भने हो, यहाँबाट चाहिँ बिक न बिक तपाईँले 20 मिनटमा चाहिँ तलनिर शिव खोला पुग्छ पौडी खेल्नु हो। यस्तो दामी प्लेस छ हो। फेरि यहाँदेखिनिर शिव खोलादेखि उकालो जानुभयो भने तपाईँहरू पुग्छ, सिटङ पुग्नुहुन्छ। तर सिटङ 1 हो कि 2 हो, त्यो चाहिँ आइडिया भएन कि सिटङ पुग्नुहुन्छ त्यहाँबाट चाहिँ। आज यहाँनिर आएर चाहिँ होइन, यस्तो यस्तो राम्रो चिजहरू देख्नु पायो। यहाँ हेर्नुहोस् न, यहाँनिर बाख्राहरू चराएर फर्काउनु हुँदो रहेछ दाजुले होइन। कति राम्रो सिन देखिरहेछ यहाँनिर। यति राम्रो मौसम भइरहेछ। कोहीनिर घुम्नु आइरहेछ, कोहीनिर कामबाट फर्किँदैछ, कोहीनिर यहाँनिर बसेर झालमुरी खाँदैछ हो। अब म चाहिँ यहाँनिर जान आँटेको होइन। अब चाहिँ म जान आँटेको हो। अब चाहिँ बेसी नै भयो, अब घर पनि पुग्नुपर्छ होइन। यस्तो राम्रो मौसम छोडेर जानु चाहिँ मन छैन। यो चाहिँ हो रङटङको ब्युटिफुल रेलवे स्टेसन, टोय ट्रेनको स्टेसन। अनि यो चाहिँ भ्यू हेर्न आएको थिएँ म चाहिँ हो। अब चाहिँ वापस जाँदैछु।